आमाहरूले कति धेरै कुरा गरिरहनु भएको थियो, आज आउनुभयो, खुसी लाग्यो।
हो, कस्तो भ्याइ नभ्याइकन हेर्नु।
हो
अहिले फेरि अहिले मेरो सो छ कि।
हजुर।
टेबलमा राखिदिन्छु नि हजुर।
खोइ त।
नेहाजी उता भित्र हुनुहुन्छ।
हो, फेरि एकछिन प्रोग्राम छ, घर गएर ड्रेस चेन्ज गरेर 8 बजे चाहिँ स्टेज चढ्नु नै पर्छ। मलाई पनि देऊ त दुध खाइदिउँ।
Thank you भन्नुपर्छ नि।
यहाँ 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 यहाँ।
नमस्ते गरिदेऊ। खै नमस्ते गरिदेऊ न, चुप्प गरिदेऊ नि त। हजुर।
कति राम्रो हो कि। ल ल ल, बोक्दिनँ ल। खै त।
एकछिन लिनु त त्यो बेला। हजुर हजुर।
के कस्तो रोको?
उसले हजुरलाई लिएर हजुरलाई मनपर्ने रहेछ।
कति रोको?
हजुर ल म तिमीलाई बोक्छु, ल तिमीलाई बोक्छु।
आऊ यता।
के चाहियो?
सन्चु।
पैसा भेटायो? हजुर अहिले छोड्दैछु।
हेर न गोरे, कति गोरे हो कि।
भेटाएको त यिनीहरूलाई दिएको होला नि है।
ए हो, भेटाएको कि कहाँबाट ल्याएको?
के भयो?
बोक भनेको के उसले?
आऊ, तिमीलाई पनि बोक्नु। कुरकुरे हेर्दा खानु हुँदैन।
बोक, म पापा दिन्छु ल, चक्लेट दिन्छु। खै त चक्लेट खान्छौ?
दुध त सन्चुले लग्यो।
कति राम्रो भएको है।
बाटो बिर्सिस्यो?
बिर्सेन बाटो त।
ए हजुर।
सन्चुले बाबुको दुध ल्याऊ न। बाबुलाई माया लाग्दैन।
सकिँदैन कि उसलाई।
दुवैजना उसलाई बोक्यो भने उसलाई पनि बोक्नु पर्ने कि होइन त?
उसलाई एकछिन बोक्दैछु त, उसलाई फेरि थिचेला। यो अलि धेरै सानो छ,
अन्त ल
गाह्रै हुन्छ दुइटा बोक्न।
ओइ
दुईटा बोल्नु त म त गाह्रो हुन्छ।
गाह्रो हुन्छ है।
के खाइरहेको थियो?
दुध खाएर आएको थिएँ।
हो,
ए
मसँग बलहरू पनि थियो तर लिनै जानै भ्याएन कि।
ए बाटोबाटै आइसक्यो नि त हजुर होइन?
अब भोलि बाटोबाट आएँ अनि भोलि आउँदा बल लिएर आइदिन्छु ल।
हजुर एकदम हजुर
ल त्यहाँ आमाहरूलाई भेटौँ अनि म निस्किन्छु, किनकि मेरो त प्रोग्राम पनि छ।
हजुर हुन्छ। हजुरको प्रोग्रामबाट यता दिन्छु त, म झोलुङ्गोमा राखिदिन्छु नि।
अनि फेरि आज कस्तो जाम छ बाटो,
पक्क भाइ, भाइ लिन्छु आमा भाइ। कसले छ्याने? ए छ्याने छ्याने।
कस्तो जाम छ
हजुरसँग त नानी बाबुहरू एकदमै धेरै अरू कलाकार आउनुभन्दा पनि हजुरसँग चाहिँ झुम्मिने देखियो कि आउने बित्तिकै।
हो।
फ्यामिली नै भइसक्यो है। अनि बेला बेलामा फोन गरेर बच्चा बच्चीलाई सोचिन्छ।
आमा बाबुलाई
अब म यति बिजी भइरहेको हुन्छु, सम्झना भएर पनि कल गर्न नपाउँदा खोइ मेरो बच्चाको हालखबर के छ भनेर बिचबिचमा सोचिन्छ।
दुध माग्छु ल।
एकदमै प्राउड लाग्छ त्यो उहाँले माया गर्छ देखेर, स्पेसल्ली उसको लागि सोच्या छ होइन। अनि ब्लेस होस्।
यति मात्रै
ए भन्दै उसलाई जानु मन लाग्यो, जानु मन लाग्यो। ल त ल, बोक्छु बोक्छु बोक्छु,
आउनु न तपाईँ पनि।
म आउँछु। यिनीहरूले कि ल आऊ ल आऊ ल आऊ ल आऊ ल आऊ ल ल आऊ सन्चु, ल आऊ, बस बस, टु गरिदेऊ ल,
ल ल ल ल आऊ आऊ बस ल आऊ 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 आऊ
सन्चु बस, यता हेर, यता हेर।
टु गरिदेऊ उता, टु
यता हेर, यता हेर, यता यता
यता हेर त, हेर।
गरिदेऊ। खै टु गरे पोज ए यहाँ छ त यी बस्ने ठाउँ यी।
यता हेर।
ल खै टु गरिदेऊ छोरा, टु गरिदेऊ, आमाले समातेको छु।
आऊ तिमी पनि आऊ आऊ।
म उसको पोज।
हजुरको फेसै देखिएन।
हजुरको फेसै देखेन अरे।
ए
आमै उसको पोज हेर्न।
सबैको पोज के हेर्दा जाऊँ त आमाहरूसँग भेटेर।
कत्रो ठुलो चुरा लाएर है।
सुषमाजीले थोरै कुरा मैले सोध्न चाहेँ होइन, संरक्षकको लागि केही प्लान पनि गरेको छु भन्नुहुन्थ्यो अगाडिकै भिडियोमा होइन, आज फेरि आउने बित्तिकै संरक्षकलाई काखमा राख्नु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
ए एकदमै राम्रो। उसको लागि मैले भनिसकेँ, अलिक ठुलो भयो भने मैले स्कुल सबै भनिदिइसकेको छु होइन त।
हजुर
हस् हस्, बोक्छु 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 राजा बोक्छु ल। त्यति गर्दा मलाई वार्म फिल हुन्छ।
हजुर। श्रीनेहाजी जस्तै शुष्मा कार्की एक चर्चित कलाकार, नेपालको चर्चित कलाकार हुनुहुन्छ होइन, सबैले रुचाउनु भएकी कलाकार, उहाँले यो कदम चाल्नु भएको छ।
हजुर हजुर
श्रीनेहा पोखरेललाई चाहिँ यति बेला 10जना नानी बाबु हुनुहुन्छ, अझै थपिनुहुन्छ या के छ?
हजुर
देशैभरि 300जना मनोरोगी ल्याउँदाखेरि त थपिन सक्ने सम्भावना पनि बढ्छ होइन।
हजुर बढ्छ
यो कदम उहाँले चाल्नु भएको छ, सुषमाजी जसरी अरूले पनि चाल्न सक्नुहुन्छ होइन, तर सुषमाजीलाई के भन्नुहुन्छ यो उहाँको कदमलाई?
हजुर। एकदम राम्रो है, मन भएको हृदय भइसिन्छ होइन। अब हामीले पर्दामा हेर्दा भन्दा धेरै एकदमै 100% नै फरक पाउँछु कि मैले, चटपटे एकदमै हुन्छ नि पर्दामा त एकदम चटपटे त्यस्तो खालको होइन केटी देखिन्छ भने यहाँ चाहिँ एकदमै हुन्छ नि प्रेम गर्न सक्ने हृदय भएको ममतामयी आमा नै भन्छु म चाहिँ उहाँलाई।
हजुर
त्यो बच्चाहरूलाई देखेर चाहिँ ममता उहाँले लुटाउन सक्नुहुन्छ होइन।
हजुर
जाने?
उहाँले जस्तो ए हुँदैन हुँदैन ल, उहाँले जस्तो अरूले पनि सोच्यो भने हामीसँग होइन 10जना बच्चा हुनुहुन्छ, कसै न कसैको भविष्य चाहिँ सेफ हुन्छ।
हजुर। सुषमाजी, आज तपाईँले आमाको संज्ञा पाउनुभएको छ होइन, तपाईँ हुन त वास्तवमा आमा नै हो, किनभने संरक्षकलाई
हजुर।
हुँदैन ऊ खेलाइदिन्छ त।
तपाईँले चाहिँ म पढाउँछु भनेर एउटा जिम्मेवारी लिनु भएको छ होइन। त्यो श्रीनेहा पोखरेलजीले तपाईँलाई आमा भनिरहँदा के भन्नुहुन्छ तपाईँ?
अब मैले उहाँलाई बेला बेलामा मैले फोन गरेर हुन्थेँ, के छ कस्तो छ, जहिले पनि कहिले उहाँ बिजी कहिले म बिजी बिजी बिजीले एकदमै एकदम खुसी लाग्छ मलाई यहाँ आएर। अब सम्झिरहेको हुन्छु बच्चाहरू कस्तो छ, आमाहरू कस्तो छ सम्झिरहेको हुन्छु। अनि
शर्मिला।
मलाई त अब सबैजना सबै एउटै हो मेरो लागि, एउटै हो, त्यही जस रमाइलो लाग्छ, राम्रो लाग्छ, मन शान्त हुन्छ, त्यही हो।
हजुर हजुर। जस्तै सुषमाजी तपाईँ यहाँ आउनु भएको छ होइन, तपाईँ जस्तै अरू धेरै कलाकारहरू हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ यहाँबाट? यो कदममा तपाईँले चाहिँ तपाईँको सहयात्री जो कलाकारहरू हुनुहुन्छ होइन, रङ्गिन दुनियाँका कलाकारहरूले श्रीनेहाको यो कामलाई चाहिँ आएर सहयोग गर्दै हुन्थ्यो भन्ने पहल तपाईँको छ होला नि त?
हजुर, अब सबैजना आइराख्नु भएको छ, म त उहाँलाई कति फलो गरेर हुन्छु होइन, सबैजना कलाकारहरू आइदिइराख्नु भएको छ, सकेसम्म हेल्प गरिराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ। अझै सबैजना कलाकार मात्रै होइन, हाम्रो सबै देशको नागरिकले उहाँलाई सपोर्ट गर्नुपर्छ।
सबैले हातेमालो गरिदिनु भयो भने सजिलो।
त्यही त।
उहाँले प्रयास पनि गरिरहेको छ, म जहाँ जान्छु मैले नेपाली स्नेह काखलाई मेन्सन गरेको छु है भनेर भनिसकेको छ।
हजुर, पक्कै पनि यो रमाइलो वातावरण बन्यो यो साँझको समयमा होइन।
हजुर,
हजुर
विशेष गरी सुषमाजीलाई पनि म नौला आवाजको तर्फबाट, हामी भोबियौँ टिभीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने नौला आवाजले पनि प्रतिबद्धता जाहेर गरेको छ कि नेपाली स्नेहकाको हरेक भिडियोहरू अपलोड गर्ने भनेर।
thank you.
किनभने जस्तै शुष्मा कार्की आज आउनु भएको छ होइन, सुषमा कार्कीलाई फलो गर्दै सुषमाका फ्यानहरू पनि त आउन सक्नुहुन्छ नि त यो भिडियो देखेर होइन।
हजुर
त्यस्तै अरू कलाकारहरूले पनि चाहिँ यहाँनिर आएर अब केही म पनि गर्छु जसरी शुष्मा कार्कीले एउटा प्रतिबद्धता।
हजुर हजुर। होइन, गर्छु भनेर हुँदैन, तर मनदेखि आउनु पर्यो, गर्नु पर्यो, सपोर्ट गरिदिनु पर्यो।
हो हो
उहाँले यति धेरै एकदम ठुलो काम आँटिराख्नु भएको छ, तपाईँहरूकै सपोर्ट, तपाईँहरूले नै हात के अरे हातेमालो गऱ्यो भने उहाँ अझै अगाडि बढ्न सक्नुहुन्छ।
हातेमालो।
300 जना भनेको त एकदम ठुलो हो नि, जो जोक त होइन नि त, 300 जनालाई एकजना नारीले हेर्नु भनेर तपाईँहरूको सबैजनाको सपोर्ट चाहिन्छ।
हजुर हजुर
हजुर, हवस् त, धन्यवाद।
हस्, thank you.
अब उता जानु पर्यो नि।
हवस्।
ल ल दाइ, नमस्ते।
कसलाई लागेको छ है? कसले चिन्नुभयो? हात उठाउनु त है। आज पनि पापा लिएर आइसकेको छ, thank you भन्नु पऱ्यो नि त। एउटा गीत सुनाउन मन छ कि छैन? ल त, उहाँको कुन गीत हो रे एकचोटि भन्नु त।
उहाँको गीत
पवित्रालाई आउँछ होला। के रे, उद्रेको चोली आउँछ कि आउँदैन? ल गाउ त।
दिपेश, एउटा फोटो खिच्दै यता।
उद्रेको चोली छ है।
अस्ति नै सुनिसकेको गीत त मैले।
यो यति फेमस छ होइन।
ल सबैसँग एउटा एउटा फोटो खिचौँ न।
ल साह्रो गाइदिनु न त यो गीत पुरै सुनौ।
ल सबैजना,
ल सबैले गाइदिनु ल। ल 1 2 3 4।
सबै सबै आमाहरू आओस् है।
आउँदो रहेछ है, कस्तो राम्रो नाच्छ छ है। आफूहरू
ए हस्, ए आज त पुरा घामघुममा लुगा ओढेर बसिरहेको।
गामगुम उहाँलाई चाहिँ फेरि लेङ्गा मनपर्छ, लेङ्गा लगाइरहेको छ।
ए हो,
एउटा गीत पनि सुनाइदिएछ न हजुरले चाहिँ, पुरानो सुनाइदिए पनि हुन्छ।
आँखा छोपी नरौँ भने भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
भिडियो गर्न काट्दैन।
भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरी गयो। बाचा छिटै गर्छु भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
पुरानो।
यति नै आउँदैन।
अनि अर्को
अर्को
अब यो चाहिँ होइन, यो चाहिँ पुरानो गीत भयो। अब बिचको गीत के अरे कर्ली कर्ली आउँछ नि होइन? ल त।
कर्ली कर्ली कपाल तिम्रो चाउरी पर्या गाला, बुढेसकालमा कति लाग्छौ के हो तिम्रो चाहना, म त तरुण लक्का जमाना, तिमी अर्कैको चिया बगान। उसो मात्रै होइन प्यारे जोस पनि चाहिन्छ, जान छिटो मन तरुण यस्तो कहाँ पाइन्छ। बुढो बोटे ठिक छ बरु सेल्फी खिच्नलाई, पछि पछि नआऊ मेरै पाइला मिच्नलाई। म त तरुण लक्का जवान, तिमी अर्कैको चिया बगान।
मिठो लाग्यो?
हजुरसँग खोसेर लिइसकेछ उसले, लुटिसकेछ।
अँ खानिदिनु खानिदिनु,
लुट्यौ तिमीले पापा, लुट्यौ, मिठो छ पापा, मिठो छ।
खाऊ। अब त जानु पर्ला म
अब एउटा श्लोक
अब तपाईँले
पनि
सुनाउँछु है,
हजुर
फेरि गएर। अब म यहाँको नीति धर्माको हुन्छ, मेकअप गर्नु पर्यो, ड्रेस लगाउनु पर्यो, झन् 1-2 घन्टा त्यसै खान्छ।
ए हजुर हजुर हजुर।
एउटा सानो श्लोक सुनाउँछु, सुन्नुहोस् है।
सबैले हात जोड्नु पर्यो यसमा।
सीतारामका चरण कमलमा शिर पनि धरी, अयोध्यालाई जान्छु भनिकन ठुलो मन शुभ गरी, भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आएको मकन ताप हुन्छ अति मनमा। स्वामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी तै हजुरको हो, मैले त सेवा गरी बस्नु पो। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या, आफ्ना सापी खराउदी प्रभुजीले सब भरतलाई हर्या।
अब तपाईँहरूलाई चाहिँ केही सोध्न मन लागेको छ कि छैन सुषमाजीलाई?
गाडी उहाँ त आज पनि प्रोग्राम छ उहाँको त है।
ए
तपाईँलाई चाहिँ सुटिङ गर्न मन लाग्छ कि लाग्दैन रे?
लाग्छ
उहाँलाई भन्छ नि।
र मलाई पनि खेलाइछ ल, खेलाएछ मैले टेलिफिल्महरू
ल
सिरियल
चटपटे हुनुहुँदो रहेछ पहिला कलाकार।
के अरे, अनि सबैजना
आँखा व्यथा कथा आमा सिरियल खेलेको छ।
हो?
हो र?
अरूको नाम त्यति आउँदैन है। फिचर फिल्ममा पनि डान्स गरेको छ।
ए
अनि टिभीमा आउने चाहिँ त्यो आँखा व्यथा कथा आमा सिरियल हो। अरू 5-6 वटा खेलेको छ, 3टाको मात्रै नाम आउँछ।
अनि के को रोल सुषमा म्यामले के को रोल दिन पाए हुन्थ्यो जस्तो लागेको छ?
मलाई त हिरोनीको नैवेद
ए
उहाँ त 12
नैवेद प्रसादी,
अनि अनि के अरे,
वर्ष मात्र हो नि त।
नैवेद नैवेद्य प्रसादी
अनि बाहिर त निस्किनुहुन्न है उहाँहरू?
होइन, मौका मिल्यो भने त।
प्रसादीको नाम अनि देउता देउती भगवान्को।
मौका मिल्यो भने एकपटक म फिल्म हेर्न लग्छु ल सबैलाई।
हजुर हस् हजुर हजुर, एकदम उहाँ त ताली बजाउनु पऱ्यो नि त, फेभरेट उहाँहरूको मुभी हेर्नु त है।
हाम्रो मल छ नि, आइप्लेक्स मल बानेश्वरमा, नेपाली फिल्म अब त्यहाँ चल्यो भने फिल्म देखाउन लग्छु ल।
Thank you भन्छ, फिल्म हेर्न जाने रे। अब कति कुरा हुने होला है फिल्मको।
पुऱ्याइदिनु बन्नु है।
हजुर हस् ल
खोइ के अरे, कहिले कस्तो टाइममा?
हजुर
स्याटरडे होला नि त होइन?
हुन्छ हुन्छ।
ल
स्याटरडे भन्दा अरू डे पार्दा राम्रो। स्याटरडे चाहिँ बच्चाहरूको बिदा हुन्छ, उनीहरूलाई टाइम दिनुपर्ने हुन्छ।
हो, ए ल ल ल, अरू बेला।
हजुर
अब भोलिदेखि आमाहरूले चाहिँ
अब भोलि फिल्मकै कुरा हुन्छ, कुन
अँ
कहिले लानुहुन्छ भनेर।
फिल्म जुन फिल्म चल्छ त्यही। हस्
नेपाली फिल्म होइन, नेपाली फिल्म हेर्ने
पल्टाएको हेर्ने
पल दाइको हेर्ने,
नेपाली।
नेपाली। ल ल ल,
ए ल है त, नेपाली हेर्ने हस्।
हजुरहरूलाई के मनपर्छ त्यही हेर्ने।
ए नेपाली हेर्दा मजा आउँछ नि त होइन, आफ्नो देशको फिल्म हेर्नु
होइन होइन, नेपाली नै हेरौँ है।
नेपाली हेर्ने।
पऱ्यो नि।
हजुर, हिन्दी पनि हेर्न मन लाग्छ, इङ्ग्लिस पनि
ल
हजुर
हेर्न मन लाग्छ।
त इङ्ग्लिस गीत सुनेको छ कसको?
हजुर हजुर। खोइ इङ्ग्लिस गीत सुनाइदेऊ छोरा।
खै को? ऊ ल
ल त
ल यता आउनु त, अगाडि
ल ल, इङ्ग्लिस गीत
अगाडि अगाडि
अगाडि आउनु त
मैले
आउनुहोस् न।
अगाडि
सुषमाजीको ठाउँ।
नसुनेको सुनाऊ है त।
आएर सुनाइदेऊ।
ओके ल,
ल सुनाइदेऊ इङ्ग्लिस, त्यो असिनाको गीत सुनाउ न।
एउटा नेपाली सुन्नु
होइन, इङ्ग्लिस इङ्ग्लिस।
इङ्ग्लिस सुन्ने।
ल अलिक साह्रो गाउनु है त।
अँ अँ
Oh, ah, oh, ah, you know you love me, you know you care. Stop me never, you every day. You my love, you my heart. I never, never, never be your heart. Oh, I don't go to play with the streets. Are you say she doesn't know that I'm in mine. My first love, the happy the first time when I'm a boy, baby, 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 oh, not to know it be mine, mine.
मलाई कण्ठ भइसक्यो उसले गाउँदा गाउँदा।
If you never see ever, and I just can't believe we're together. And wanna be cool, losing you, about things you got in when and I feel say, it fix me.
वा भेरी गुड।
भयो ल ल, ठिक छ।
ल है, बहिनीले पनि यस्तो यस्तो रे होइन, कस्तो रे छोरा?
अब नेपाली भन्नु त।
कस्तो कस्तो रे?
अब नेपाली
को हो?
एसियन मसाला।
हजुर।
को हो तपाईँलाई?
ओ दौडी दौडी आयो, दौडी दौडी आयो मै नि।
ए प्रदीप दाई, किन
सुषमा म्यामलाई नयाँ वर्षको एकदम शुभकामना है।
अब ऊ जानु पऱ्यो नि त।
तपाईँहरूलाई पनि एकदमै एकदम राम्रो होस् होइन। अब यो कहिले अब भोलिबाट होइन, नयाँ वर्ष एकदम राम्रो होस्, मनोकामना पुरा होस्।
हजुर
नेहाजी अलिक अगाडि जानु नि।
हजुर।
सबैजनालाई नयाँ वर्षको शुभकामना।
Thank you, happy new year भन्नु पऱ्यो नि।
Happy new year.
फुली त रेखा थापाले जस्तै लाउनु भएछ त। रेखा थापाले
है।
कहिले जाने हामी मुभी हेर्न?
चाँडै जाने ल, म त्यहाँ सबै मिलाउँछु अनि जाने ल। नेपाली फिल्म हेर्न अब म पनि जानुपर्छ
शनिबार।
हामी यसो गरौँ न, तपाईँहरू दुईजनालाई राखेर।
शनिबार।